अब जाडो महिनामा हावामा ह्युमिडिटी कम हुन्छ, आर्द्रता कम हुन्छ, त्यसले गर्दा छाला अलि बेसी सुक्खा हुन्छ। त्यो मौसममा चाहिँ हामीलाई चाहिँ छालालाई स्किन केयरमा विशेष मोइस्चराइजरको भूमिका हुन्छ, होइन। यो मोइस्चराइजिङ टेक्नोलोजी पनि छालामा कस्तो छ भने हामी कहाँ तीन प्रकारको मोइस्चराइजरहरू छ, होइन। जस्तो एउटा चाहिँ इमोलियन्ट भनेको तेलहरू भएको, दोस्रो चाहिँ ह्युमेक्टेन्ट भनेको चाहिँ यस्ता खालको प्रडक्ट हुन् जसले चाहिँ हावाबाट अथवा छालाभित्रबाट पानी सोसेर छालालाई एक प्रकारको त्यसको लचकता मेन्टेन गर्न, पानीको मात्रा मेन्टेन गर्न सहयोग गरेका हुन्छन् भने अर्को चाहिँ अक्लुजिभ मोइस्चराइजर जस्तो यो भ्यासलिन, पेट्रोलियम जेली, यिनीहरू अक्लुजिभ एजेन्ट हुन् कि यिनीहरूले चाहिँ ब्लक गर्छन्, भनेपछि पानी छालाबाट बाहिर जान र बाहिरको पानी छालाभित्र पेनिट्रेट हुनको लागि यिनीहरूले ब्लक गर्छ। यसरी हाम्रो यो स्किन मोइस्चराइजिङ टेक्नोलोजीमा अक्लुजिभ एजेन्टहरू अनि यो ह्युमेक्टेन्ट भनेको पानी सोस्ने एजेन्टहरू जस्तो ग्लिसरिनहरू, युरियाहरू अथवा हाइलुरोनिक एसिडहरू, यिनीहरूले चाहिँ पानी सोसेर छालालाई चिल्लो बनाइराख्छन्। त्यस्तै गरेर यो तेलीय पदार्थहरूमा हामीसँग यो छालामा यो सेरामाइड्सहरू, स्क्वालिनहरू भन्ने प्रडक्ट हुन्छ, फ्री फ्याटी एसिडहरू हुन्छ, ती तेलहरूले छालालाई चिल्लो बनाउन सहयोग गरिरहेका हुन्छन्। र अक्लुजिभ एजेन्टमा चाहिँ यो पेट्रोलियम जेली अथवा डाइमेथिकोन अथवा त्यस्तै प्रडक्टहरू, स्क्वालिन जस्तो प्रडक्टहरू, तिनीहरूले चाहिँ अक्लुजिभ। अनि अहिलेको टेक्नोलोजीमा चाहिँ यो तिनवटै प्रडक्टहरू कम्बाइन गरेर छालालाई जाडो महिनामा विशेष गरेर यस्ता प्रडक्टहरू प्रयोग गर्न हामी सल्लाह गर्छौँ। र छालामा यो स्किन पनि टाइप अनुसार कसैको अत्याधिक बेसी ड्राई हुनेहरूलाई चाहिँ विशेष गरेर यो युरिया र ल्याक्टिक एसिड भएका प्रडक्टहरू प्रयोग गर्न हामी सल्लाह दिन्छौँ।